साथीहरू, आज हजुरहरूले सेयर किन्नु भएको छ भने एकदमै जोखिममा हुनुहुन्छ है भनेर भन्दा केही फरक नपर्ला, किनकि हिजो मैले पनि केही सेयरहरू उठाएँ है। हिजो किनेको सेयरहरूले आज खासै राम्रो पर्फर्मेन्स गरेन, तर बजार आज झर्नु, आज बढ्नुपर्ने बजार हो। आज कतै 2600 कट्ला कि अथवा 2600 नकटे पनि हुन्थ्यो बजार। कमसेकम बजारले 2580 कटेको थियो भने एउटा राम्रो मनमा शान्त हुन्थ्यो, अथवा हिजोको किनेको कम्पनीहरू आज बुमबुम हुन सक्ने प्रोबाबिलिटी हाई हुन्थ्यो। तर बजारले सकेन, केही सीमित कम्पनी मात्रै राम्रो गरे, नत्र होल ओभरअल मार्केटमा नराम्रै असर पारेको छ। अब कस्तो गर्ने यस्तो लेभलमा, यस्तो बेलामा के स्ट्र्याटेजी बनाउने, कसरी अगाडि बढ्ने, कुन कुन कम्पनीहरू चाहिँ उठाउन सकिन्छ अथवा विशेष गरी ध्यान दिन सकिन्छ, त्यतातिर छलफल गर्नेछौँ र तपाईँहरूले कमेन्ट गरेको म नि रिप्लाई दिनेछु है त। र बजारमा हेर्ने भने खासै राम्रो मुभमेन्टै गरेन र आज सबैभन्दा राम्रो भनेको डेलले एकदमै राम्रो गर्यो, खतरनाक गर्यो। दरम खोला, मलाई दरम खोलामा विश्वास त छँदै थियो, केही गर्छ र गर्न सक्ने कम्पनी पनि हो। म आफैले पनि उठाएको छु, 550 530 को हाराहारीमा 35 को हाराहारीको रेसियोमा मैले उठाएको कम्पनी हो डेललाई, र म यसलाई भोलि बेचौँ कि भन्ने प्लानिङ चाहिँ गरिरहेको छु। एकदमै गजब छ, 650सम्म बेच्न पायो भने मलाई पनि शान्त हुन्थ्यो डेल कम्पनी भन्ने आशा गरेको छ। मावेलले पनि राम्रो गरेको छ, सागर त पछिसम्मको लागि राख्नु, सानबिक गजब छ है, हिमस्टार गजब छ, अरू कम्पनी त त्यस्तै हो, राम्रै छ हेर्ने हो भने चाहिँ। र आजको बियरिस क्यान्डल देख्न सक्नुहुन्छ हजुरले, यसलाई बियरिस क्यान्डल भनिन्छ। आजको क्यान्डल वाइजमा ठिक थियो, आज एन्ट्री नगरेको भए हुन्थ्यो, केही कम्पनी हेरेर उठाउन चाहिँ सकिन्छ, तर बजार हेरिकन चाहिँ उठाइहाल्ने अवस्था चाहिँ थिएन है। किनभने बजारमा सुरुवातमा अलिकति राम्रो गरे जस्तो गयो बजार, आहा के होला जस्तो 2580 क्रस गरे जस्तो जस्तो गरो, जस्तो जस्तो मात्रै गरो, गर्न सकेन। यसको मतलबमा चाहिँ वेट एन्ड वाच देखिन्थ्यो। सो हिजोको प्लानिङ अनुसार के थियो भने, हाम्रो प्लानिङ के थियो भन्दाखेरि भोलिमा आज 8 अर्बको ट्रान्जेक्सन हुनु परेको थियो। आज त हजुरको के भइदियो भन्दाखेरि मैले यहाँ रिपोर्टमा पनि लेखिरहेको छु, तपाईँको सुरुवातमा हजुरको 78 करोडको आएछ है, 11 बजेदेखि 12 मिनटमा 78 करोडको कारोबार भयो। अनि तपाईँको 11देखि तपाईँको चाहिँ 12देखि 1 बजेसम्म चाहिँ 86 को कारोबार भयो। हेर्नु न, झन् हिजो सेकेन्डको पिरियडमा मात्रै राम्रो भयो, थर्डमा त 77 करोडको कारोबार, अनि उता एक्स्ट्रा आएको जति देख्दै हुनुहुन्छ अहिले त्यति नै आएको छ। टर्नओभरको कुरा गर्ने हो भने चाहिँ भन्नुको मतलब एकदमै नराम्रो देखिन्छ बजारमा, एउटा मुभमेन्टहरू अझै देखिँदैन। सो हाम्रो प्लानिङ अथवा मेरो प्लानिङ आज के थियो भने बजारले 2600 क्रस गर्यो भने म धेरै किन्ताहरू उठाउँछु भन्ने भयो, उठाउँछु भन्ने प्लानिङ पनि गरिरहेकै हो, तर बजारले सोचे जस्तो गएन। बजारले हेर्नु न, मेन भनेको यो जब 2580लाई जित्न सक्दैन भने अनि कसरी बजार 2800 पुग्छ भनेर किन्नु हौ। गजबै आज चाहिँ गएर टेन्सन दियो बजारमा। केही छैन, बजारमा भोलिको दिनमा फेरि पनि हामी के गर्न सकिन्छ भन्दाखेरि तपाईँहरूले गर्ने योजना प्लानिङ भनेको बजार 2580 र 2600 क्रस गर्यो भने उठाउन सक्नुहुन्छ। एकदमै राम्रो पर्फेक्ट बाइङको रेसियोमा हजुरहरूले हेर्न सक्नुहुन्छ। त्योभन्दा माथि गएन भने नकिन्ने, बस्ने चुपो लागेर। बजार अझै झरेछ भने भोलिको दिनमा 2500को हाराहारीमा आएछ भने बजार उठाउँला, तर अहिले चाहिँ न्युट्रलमा बस्नु होला है त। र हजुरको रिट्रेसमेन्टको कुरा गर्ने भने 2600 क्रस गर्यो भने मात्रै विचार गर्न सक्नुहुन्छ टार्गेटको। र कन्ट्रोल हेर्नु है, कन्ट्रोलको कुरा गर्ने भने चाहिँ कस्तो छ भन्दाखेरि माइनर कन्ट्रोल देखियो, ठुल्ठुलो कन्ट्रोल वाइज गएको थियो भने बजार माथि जान सक्थ्यो पनि, तर अहिले जुन तपाईँको बाइङको कन्ट्रोल देखिन्छ एकदमै कमजोर भयो जस्तो लाग्छ, पोलियो भयो जस्तो लाग्छ मान्छेमा। खोइ किन किन मान्छेहरूमा जुन तरिकाको सोच ट्रान्जेक्सन हुनुपर्ने थियो त्यो भइरहेको छैन। त्यो कारणले गर्दाखेरि बजारलाई डाइरेक्टली नभए पनि इन्डाइरेक्टली पुगिरहेछ। थर्ड वेभ होला कि भन्ने आश थियो, त्यो पनि मर्न गयो आजको रेटले। तर भोलिको ग्रिन क्यान्डल, भोलि अब बिहिबार यो हप्ताको अन्तिम चरण पनि छ, हप्ताको टाइम फ्रेमको कुरा गर्ने हो भने चाहिँ त्यो कारणले गर्दाखेरि हामीले विकको कुरा गर्दाखेरि पनि विकमा पनि अब बल्ल बल्ल एउटा ग्रिन बन्न बन्न खोजेको छ। अब यो ग्रिनबाट अर्को पनि ग्रिनै बन्थ्यो भने चाहिँ बजारमा सुनमा सुगन्ध हुने थियो, बजार हजुरको चाहिँ धेरै माथि जान सक्छ भन्ने आशा गरिरहेको छौँ। र इन्डिकेटर्समा हेर्ने भने बोलिङ्गर ब्यान्डको कुरा गर्ने भने चाहिँ बोलिन्जर ब्यान्डको मिड ब्यान्डभन्दा मुनि नै छ बजार। भोलिको दिनमा 80 क्रस गर्यो भने रेडी हुनुहोस् बाइकको लागि, होइन भने रेडी नहुँदा केही फरक पर्दैन। एलिगेटरबाट हेर्ने भने एलिगेटर पनि हेर्नु न, एलिगेटर कस्तो हुनुपर्छ भन्दा बजार जब माथि जान्छ नि एलिगेटरमा चाहिँ यसरी चाहिँ हजुरको पुरै मुख आ भयो भने काम छैन होइन, माथि गयो भने चाहिँ साँगुरो बनाएर आ गएछ भने खोलिन सक्छ। हेर्नुहोस् त, साँगुरो गरेर मुख आ गऱ्यो भने एलिगेटरले के गर्छ भन्दा डाउन हुन्छ। त्यसमा चाहिँ केही नामहरू छ एलिगेटरहरूको, यी नामहरू हजुरले हेर्न सक्नुहुन्छ है। यी रेसियोहरू छ, यो एलिगेटर नजिक पनि छैन, अलिकति नजिक भएको भए चाहिँ के हुन्थ्यो कि भन्ने देखिन्छ, तर खासै आशा छैन। सुपर टेनको माइनरबाट चाहिँ के हुनसक्छ भन्ने चाहिँ एउटा आशा चाहिँ पलाएको छ, सपोर्टबाटै उठेको छ। Let's see, बजार तपाईँको चाहिँ 2500 भएको हाराहारीभन्दा तल आउँछ भने अझै किन्नको लागि रेडी हुनेछौँ भन्ने आशा छ। र बजारको कुनै पनि मुभमेन्टहरू आज थिएन, बजारमा खासै राम्रो देखिएको पनि थिएन। अन्तिम अन्तिम चरणमा के गरिरहेको त ढेलले एकदमै राम्रो गरेर हायर हाई बनाएको थियो क्या, त्यही भएर चाहिँ ढेलमा छिर्नुपर्छ भन्ने योजना बनाएको पनि हो।
है। कतिले ढेल किन्नु भयो या किन्नु भएन, ढेल एकदमै राम्रो छ, बेच्नेहरू लर्को छँदैछन् छन चाहिँ, तर यसले अझै राम्रो गर्न सक्छ। सो 690 650सम्म गइदियो भने पनि एकदमै राम्रो हुने थियो सबैलाई। तर आजको रेसियोमा हेर्ने भने गजब चार्ट हेर्दाखेरि चाहिँ राम्रो देखिरहेछ डेलको बारेमा। डेललाई देख्नुहोस्, अब माविलमा अलिकति रिक्सी हुन्छ यिनीहरूमा, माविल पनि नराम्रो होइन, बुङ्गल पनि ठिक ठिकै छ अहिले बजारमा। आइपिओहरू अब बजार बढिरहेको केसमा यिनीहरूले भनौँ न अब अरू सबै डराएको कारणले गर्दा यसमा असर छ। हिमस्टार त के भन्ने बजारमा, हिमस्टारको त गजब छ, ठुलाहरूले एकदमै पुस गरिरहेको छ, हायर क्रिएट गर्न सक्छ। तपाईँको 900 हाराहारी पुग्छ जस्तो छ, 850सम्म त हिमस्टार मजाले जानु होला। आज तपाईँको मोस्टली हेर्ने भने वरुणमा चलखेल भएको देखिन्छ र वरुणले अझै कमार दिन सक्छ कि भन्ने जुन आशा थियो वरुणबाट खासै आशाको रेसियो चाहिँ हजुरहरूले गर्न सकिएन। वरुणमा एकदमै चलखेलै छ अहिले तत्कालीन चाहिँ है। Let's hope गरौँ वरुणहरू। तर मैले हजुरहरूलाई हाइड्रो सेक्टर लाइक कि सेयर कम्पनीहरू किन्नु हो भने अझै कमाउन सकिन्छ कि जस्तो चाहिँ लाग्छ। त्यही भएर हजुरहरूले मोस्टली हेर्ने भनेको चाहिँ हाइड्रो सेक्टरहरूलाई हेर्नु, सेफ छ हाइड्रो सेक्टर अथवा फाइनेन्सहरू है, हाइड्रो फाइनेन्सहरूलाई पनि हेर्ने हो भने हो। सो उनीहरूको पनि प्योरहरूले एकदमै गजब गरेछ, प्योर र टिटिएललाई विशेष गरी ध्यान दिन सक्नुहुन्छ र प्योरमा मुभमेन्टहरू एकदमै राम्रो लाग्छ मलाई चाहिँ। र प्योरको हजुरहरूले पनि प्योर जस्तो कम्पनीहरूलाई विशेष गरी ध्यान दिनुभयो भने अगाडि बढ्न सकिन्छ। र होल ओभर सबै यस्तै छ, खासै मुभमेन्टहरू छैन बजारमा, त्यो कारणले गर्दाखेरि केही भन्नुपर्छ जस्तो लाग्दैन। र हजुरहरूलाई कुन कम्पनी किन्ने कुन कम्पनी बेच्ने कम्पनीहरू यदि तपाईँहरूलाई गाह्रो भइरहेछ, एक्लै ट्रेड गर्नको लागि सजिलो भएको छैन भने मेरो वाट्सएप नम्बर हो, हजुरहरूले कन्ट्याक्ट गर्न सक्नुहुन्छ है त। ल बजारमा ठिकै छ, भोलिको दिनमा 2600 क्रस गरेछ भने एक्स्ट्रा एन्ट्रीको लागि विशेष गरी ध्यान दिनु होला। ल बजारमा यति नै हो तपाईँको, किनकि हिजोको एनालाइसिस हेर्नु, हिजोको र आजमा केही फरकै छैन, किनकि बजार तल पनि आएन माथि पनि गएन, न्युट्रल छ बजार। त्यो कारणले गर्दाखेरि न्युट्रल नै एनालाइसिस हुन्छ। एचएचएलको राइट सेयर कहिले आउला भन्ने छ, म इन्फर्म गर्नेछु यसको लागि। Thank you sir, very good and हुन्छ हजुरलाई पनि, श्वेतालाई पनि thank you so much. Sir हिमस्टारको top target कति छ? 650 भन्ने हुन्छ। अब मलाई चाहिँ मनपर्ने हिमस्टार यसलाई कति भन्दैन, अब मैले यस्तो मनपर्छ, 850सम्मको लागि टार्गेट सेट गर्न सक्नुहुन्छ। सर्ट टर्मको लागि कुन किन्दा राम्रो प्रफिट होला, त्यसको लागि चाहिँ हजुरको ग्रुप छ अघि मैले दिएको, कन्ट्याक्ट गर्नु होला। अमित सर, सुनिल छेत्री एसएमजेसीको के छ भन्दै हुन्छ। एसएमजेसी के भन्ने, हिजो एउटा राम्रो क्यान्डल भनेको छ, आधा रेट छ, भोलि एउटा हेरौँ त्यसपछि विचार गरौँ। अब सपोर्टमा छ के भन्दैन, वेट गर्नुहोस्। मेन यसो कतिमा बेच्न मिल्छ सर भन्नुहुन्छ, किन बेच्ने, अहिले राख्नुहोस्। एउटा ठुलाहरूले गर्दा एकदमै डिक्रिज भएको छ, मेन भनेको पनि राम्रै हो, एनआरएसमा पनि मुभमेन्ट हुँदै जान्छ। सो हजुरले विशेष गरी ध्यान दिनु होला, सासको होल्ड गर्नु होला। तमर पिएमएलआई के गर्दा हुन्छ भन्नुहुन्छ, तमर र पिएमएलआई हजुरले अब के गर्ने, अब यी कम्पनीहरू त मलाई वाक्क लाग्ने कम्पनी हो, तमर पनि पिएमएलआई यो मनै पर्दैन यी कम्पनीहरू चाहिँ। अब यसमा सपोर्टको लेभलमा छ, वेट नै गर्नु भन्छु म चाहिँ हजुरलाई। पिएमएलआई पनि मिड टर्मको लागि हो भने ठिक छ, होइन भने कम्पनीहरू बेचेर अरूतिर जान सक्नुहुन्छ। एनमाइकको कुरा गर्दाखेरि हजुरको एनमाइकमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि 58ले उठाएको कम्पनी हो, डिक्रिज भएको। मैले त यहीँ बेच भनेको थिएँ धेरैलाई, यो लेभलमा हजुरहरूलाई त धेरैलाई बेच भनेको पनि थियो, कतिले मान्नुभयो या मान्नु भएन। सो एनमाइकलाई त म सेल नै देख्छु। सो एमएसएलबी 1500को टार्गेट के गर्ने होला एभरेजिङ गर्दा भन्नुहुन्छ। एमएसएलबी हजुरले चाहिँ 1500को हाराहारीमा उठाइसक्नु भएछ होइन। सो जेबी यो किनेर जेबिएलबीतिर जाँदा हुन्छ है, जेबिएलबीको राम्रो फ्युचर देख्छु म चाहिँ। वाचिङ फ्रम बन्द कोठा भन्दै हुन्छ। ल thank you so much. एसएलबिएसएलको के गर्ने, राख्ने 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 अहिले राख्ने। सिकेएचएल 590मा बाई छ, कस्तो होला गर्ला भन्नुहुन्छ। सिकेएचएल मेरो फेभरेट स्टक पनि हो कुनै समयमा, अहिले पनि छ सिकेएचएल, नराम्रो छैन, अब माथि गएकै छैन, यसलाई वेट गर्नुहोस् बस्नुहोस् भन्छु। सिएचएल वेट गर्नु होला, टप टप सर्किट सर्किट खाइदिनु भन्दै हुन्छ। ल ठिकै छ। सिङ्गाटी वेट गर्नु होला। आज धरमखोला बाई गरियो टिए कस्तो छ भन्दै हुन्छ। आज देख्नुभयो त कस्तो छ भनेर, तपाईँलाई त प्रफिटै होला, खुसी होला, राम्रो छ। बजारले 6 गते आन्दोलनको कुराहरू चाहिँ अब दुर्गालाई छोड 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 भन्दैछ, तपाईँको चाहिँ अलिकति छ। सो बिपिसिएल वरुण नि सर भन्नुहुन्छ, बिपिसिएल पनि राम्रो छ अहिले। हजुर हजुर सबैलाई लाइक सेयर सब्सक्राइब गरेर साथ दिँदै गर्नु होला, पिपिएल पनि होल्ड गरेर साथ गर्नु होला। दुर्गेकै कुरा आइरहेछ। ल thank you so much. Gautam Karki watching from म सानबी हेरिदिनु न भन्दै हुन्छ। सानबी त मैले हिजै भनेकै हो नि। एमएसएलबी वेट गर्नु होला, क्रेस्ट पनि वेट गर्नु होला। तपाईँको क्रेस्टलाई चाहिँ खासै राम्रो छैन, बेचेर अरूतिर सिफ्ट गर्दा बेटर होला। एसएमएसएलको हेरिदिनु न भन्दै हुन्छ। यसको चाहिँ अब खासै मुभमेन्ट चाहिँ छैन, के भन्दैन, अब साइडवेजमा छ, साइडवेजको बेलामा सपोर्टको बेलामा छ, न बजार माथि जान्छ न तल झर्छ, वेट गर्ने बजारमा माबिलुङको वेट गर्नुहुन्छ। आज फेरि आशाको भन्नुहुन्छ लुक किन्नेको जित्यो, सिएसडिसी वेट गर्नु होला, बिबिसिएल वेट गर्नु होला, अब कहिले किन्ने होला भन्दै हुन्छ। ल धेरैले कमेन्ट एकदमै कम गरिराख्नु भएको छ, हजुरहरूको कमेन्ट एकदम कम आएको छ, त्यही भएर कुनो कुनो चिन्नै गाह्रो भयो मलाई। र जतिले कमेन्ट गर्नुभएको छ thank you so much भन्न चाहन्छु। र बाई सेलको लागि मैले अलरेडी केही सेटअपहरू बनाइदिएर दिएकै छु।
हिजोको भिडियोमा र आजको भिडियोमा पनि मैले के भनाइसकेको छु, जबसम्म बजार 2600 गर्दैन तब धेरै एन्ट्री नगर्नु होला भन्दै आजको यस भिडियोबाट बिदा लिन चाहन्छु। र वाट्सएप ग्रुपमा जोइन हुन चाहनुहुन्छ भने यो नम्बर छँदैछ, कन्ट्याक्ट गर्नुहोस्, आउनुहोस् है त।